नमस्ते सबैजनालाई, welcome or welcome back to my channel. आशा छ तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदमै धेरै सन्चै छु। आज हो सोमबार, छुट्टीको बार, र सधैँ चाहिँ छुट्टीको बारमा आज पनि घर नबसिकन हामी चाहिँ निस्केको छौँ हाइकिङ गर्न। अनि हाइकिङ चाहिँ हामी कहाँ जानु आँटेको भन्दाखेरि हाम्रोदेखि नजिकैको ट्रेल भनेको चाहिँ ख्वाङ्ग्योसान हो। त्यही भएर हामी आज ख्वाङ्ग्योसान जानुको लागि घरबाट निस्किसकेको छौँ। र यो चाहिँ हाम्रो बस चढ्नुको लागि पर्खिरहेको ठाउँ हो। यता पछाडि चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ, त्यो चाहिँ ख्वाङ्ग्यो रिजर्भर हो। यहाँदेखि चाहिँ उता तल वन्चन लेक, ख्वाङ्ग्यो लेकहरूतिर पानी सप्लाई हुन्छ होइन। अनि यहाँनिर पछाडि ठुलो पार्क छ, ख्वाङ्ग्यो पार्क होइन। अनि त्यसपछि तपाईँहरूले यतापट्टिबाट यो रोडबाट अलिकति मासतिर चढ्नुभयो भने चाहिँ क्योङ्गी युनिभर्सिटी पनि छ, कोरियाको सबैभन्दा, मतलब सबैभन्दा भन्दा पनि one of the major universities भित्र पर्छ क्योङ्गी युनिभर्सिटी। अहिले चाहिँ हामी यहाँनिर पनि एउटा इन्ट्रान्स त छ, तर हामी यो इन्ट्रान्सबाट नभइकन अर्को इन्ट्रान्सबाट माथिबाट चढेर चाहिँ आज चाहिँ ख्वाङ्ग्यो पिकसम्म जाने भनेर चाहिँ हिँडेको। ल साथीभाइहरू, अब बिचबिचमा के के हुन्छ तपाईँहरूलाई म अपडेट गराउँदै गर्छु है त। गाडी कति मिनट छ?
휘발유통 보게 되면 그 안에서
ल गाडी पनि ट्याक्क आउनु आँटेको रहेछ। ल गाडी पनि ट्याक्क आइपुगेको अवस्था। अब चाहिँ हामी यहाँबाट लास्ट स्टप, यो गाडीको लास्ट स्टपसम्म चढेर जान्छौँ है त।
승차입니다. 승차입니다.
दोमसजी हुनुहुन्छ पछाडि, हामी दुईजना यता।
하차입니다. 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 하차입니다.
अहिले त घरिघरि निकाल्छ। अहिले त यस्तो निकाल्छ, घरि उडाउनु हुन्छ।
स्मार्ट वाचबाट भइहाल्छ नि।
भइहाल्छ नि।
6 मिनटमा आइपुग्यौँ है हामी त, त्यत्रो धेरै टाइम पनि लागेन।
त्यहाँदेखि त नजिकै छ त्यसो। उचालेर पछाइदिउँ त्यहाँ।
ऊ माछा छ हेर न,
माछा रहेछ त। झोलले राम्रो थियो।
कति धेरै माछा छ।
बोटो।
माछी मार न हो आजलाई चटनी भन्दै होइन। साथीभाइहरू हेर्नु न, फोर लिफ क्लोभर भेटेँ मैले। कोरियामा चाहिँ यस्तो खालको क्लोभर पनि हुन्छ होइन, यो खालको, अनि यो खालको पनि हुन्छ क्या, यो चरी अमिलो टाइपको। मैले पहिले नै एकचोटि यस्तो खालको पनि भेटेको थिएँ फोर लिफ, आज यो पनि भेटेँ। बाटोमा बेच्नु राखी पो राखेको हुन्छ त यो त, नेपाली 400 रुपियाँ पर्छ एउटाको यो। वा, so lucky day for me, I am so happy. छलिस अलिक पछाडि आइज, पढ्नु आउने चाहिँ केही होइन, पढे जस्तो एक्टिङ गर्छ।
ए अँ पढिदिउँ। यो
हामी कहाँ पुग्नुपर्ने हो?
थोक्किची।
थोक्किछे,
थोक्किछेबाट कहाँ छ थोक्किछे?
यहाँ छ थोक्किछे।
मासतिर जाऊ, मासतिर त्यो।
ह्यङजेबोङ अस्ति हामी यहाँसम्म चढेको थियौँ
थोक्किछे।
होइन, हामी यहाँ छैनौँ, पिरोपोङ, पिरोपोङ छौँ।
होइन, ह्यङजेबोङमा फोटोसोटो खिचेर अनि त्यसपछि तल झरेको नि त,
अनि यहाँबाट खोइ त ऊ चाहिँ।
पिरोपोङबाट
अनि यहाँदेखि तल झरेको हामी। अब थोक्किचे अनि ख्वाङ्ग्योसान।
खङ्ग्यो सान यहाँ छ।
ल आजको हाम्रो डेस्टिनेसन भनेको this here. Okay साथीभाइहरू,
अहिले हामी कहाँ छौँ?
फ्रम here, यहाँबाट हो
हामी अहिले यहाँ हो, यहाँबाट चुई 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 थोक्किचे डाइरेक्ट पनि जाँदो रहेछ यता।
हो, यहाँबाट डाइरेक्ट कहाँ जान्छ त? सुरुमा यहाँ थोक्किछे, थोक्किछेबाट यहाँ डाइरेक्ट नजाने भनेको नि त।
जाँदो रहेछ 5 नम्बर
ल थोक्किचेबाट जाऊँ न त, यहाँ जानुपर्ने।
सपाङथाङ।
ल अहिले कति बज्यो साथीभाइ? आलु घडीमा हेर त,
12:30,
त्यहाँ झन् ठुलो रहेछ।
12।
12:30।
यहाँ झन् क्लियर रहेछ।
लेक कहाँको?
यहाँबाट हामी जान्छौँ यहाँ, यहाँबाट यहाँ
ल 12:30 भयो।
सिरुपोङ के हो? सिरुपोङ भन्ने रहेछ नि त।
फाङ्गोसानबाट
सुरिपोङ, सिरुपोङ,
फोक्सुवन, फोक्सुवन भनेको कहाँ हो भन्दा?
चल्दिउँ चल्दिउँ, ल चल्दिउँ।
फेकुनसान
ल ल बेसी पढ्नुभयो तपाईँले।
माथि रहेछ। सबभन्दा टप चाहिँ फेकुनसान रहेछ नि त, माथि टपमा चाहिँ।
ल अब चाहिँ 12:30 भयो साथीहरू।
हामीले खुट्टा, खाली खुट्टा।
अहिले चाहिँ अब हामी चाहिँ यो ट्रेलको चाहिँ फाइनली हिँड्नु सुरु गरेको छौँ है त। अब कति बजे पुग्छौँ भन्ने कुरा अनि बिचबिचमा के हुन्छ, कस्तो हुन्छ हालत उकालो चढ्दाखेरि भन्ने कुरा तपाईँहरूलाई म देखाउँदै जानेछु। यो चाहिँ अन्त के अरे खाली खुट्टा हिँड्ने ठाउँ हो साथीभाइहरू। यो यहाँनिर चाहिँ यो माटोमा चाहिँ मान्छेहरू जुत्ता खोलेर खाली खुट्टै हिँड्छन्। निकै लामो बनाएको, अस्ति नै हामी आउँदाखेरि यो बनाएको थिएन नि, छोपेर राखेको थियो।
खनेको मात्रै थियो।
छोपेर राखेको थियो। दिन चाहिँ आज अलिक धुम्म धुम्म खालको छ। बिहान त हल्का पानी पनि देखाइरहेको थियो, तर धन्नले पानी चाहिँ परेन।
घमाइको
तर जे होस् अलिक धुम्म धुम्म छ। अलिक 2-3 बजेतिरदेखि चाहिँ हल्का घाम देखाइरहेको छ। हिँड्नुको लागि चाहिँ पर्फेक्ट वेदर टुडे। ख्वाङ्ग्योसान मेनफारकिल, मेनफारखिल भनेको चाहिँ यो ख्वाङ्ग्योसानको खाली खुट्टै हिँड्ने बाटो।
कस्तो भयो त?
अब छुसकको उपलक्ष्यमा कोरियामा चाहिँ स्वर भन्ने ब्यान्ड स्वप्निल शर्माको अनि पूर्ण राई एन्ड दाजुभाइ आउने भन्ने छ। अनि त्यही भएर सल्लाह गर्दै हुनुहुन्छ साथीभाइहरू। अनि नजाने अरे, नजाने। ल हामी चाहिँ कन्सर्ट। स्वर त राम्रो छैन त।
अहिले म ड्रोन हान्छु नि त। यता कस्तो दामी यो बनाएर चाहिँ के थियो अस्ति यो यस्तो यस्तो कलरको थियो र
यताबाट जाँदा नि हुन्छ त, हामी जाऊँ न।
कलर कस्तो राम्रो यो ल आम्बो भयो त नि यो। घुमो त
मलाई पछ्याउँछ क्या यसले।
रनर भएकोलाई बचाउने यो कस्तो उयो भएर क्या के भन्छ पत्ताहरू पलाएर कस्तो अर्कै खालको ठाउँ देखिरहेछ नि त अस्तिको ठाउँ नि त।
कस्तो राम्रो देखिएको। अस्ति नै त हामी सुक्खा भएको बेलामा आएको थियौँ, अहिले त दामी।
रुखा रुखा
सँगै पुगेर चाहिँ हामी कताबाट फर्किने?
अर्कोपट्टिबाट फर्किउँला नि, एकैपट्टिबाट त के फर्किनु होइन र?
माथिपट्टि काकाले जताबाट देखाउँछ त्यता फर्किउँला।
नजिक
सर्प देखाउँछ नि त।
नजिक
त्यो नि हो।
अस्ति सर्प जस्तो हेर न बाहिर पनि।
सर्प पनि हान्ने होला कि त लपेट हानेर सरक सरक ओ सरक सरक
त्यो एउटा के अरे गीत छ नि,
एक दिन सानो ढुङ्गामा ए
गरियो गरियो राजाले ला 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 सरक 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 ला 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 गर्ने क्या, म लगाइलियो कली झुम्का।
रहेछ नि छ नि भन्दै आफैले आनन्द भयो सबै गीत त आफै गीत।
हो त्यो चाहिँ दामी लागेको थियो क्या।
पानी पनि अलिक बढ्यो कि के हो? ऊ हान्नु त त्यो not हाँस भ्यान्स भ्यान्स फेरि हाँस भनेर भने हँसाइदिनु।
क्रेन जरा खरानी
माछा पक्राएको।
Tarzan light.
कति
12:30
12:30 पनि होइन, अलिकति 40 बजेर
हो र? अहिले कति बजेर ठ्याक्कै?
हामी त्यहीँ बस्यौँ तल फोटो खिच्दै भिडियो खिच्दै।
त्यो पछाडिबाट हाँस्नेको हात चिलाउँदैछ कि के हो? के हात चिलाउँदैछ डग्सलाई?
1 बजेर 6 मिनट, आधी घन्टा हिँडेको हामी होइन। अहिले यहाँ दुई ठाउँमा बिसाइसक्यौँ।
12:30मा खिचेर हामीले त्यहाँ फोटो।
1 बजेर 6 मिनट जाँदै रहेछ। जे होस् पहिले नैको भन्दा चाहिँ यो पातहरू पलाएर चाहिँ कस्तो मजाले हावा चलेर चाहिँ रमाइलो शीतल क्या।
हाफ प्यान्ट लगाएको भए ठिक हुँदो रहेछ, कस्तो शीतल भयो यार। हाफ प्यान्ट लगाएको भए ठिक हुँदो रहेछ कि।
त्यही माथि सुर्काउ न त यसरी।
रबिनहरूको पसिना काट्ने
हो त्यस्तो त डोरी छैन, अनि यस्तो मुनि झार्नु हाफ प्यान्ट जस्तो।
सौना बाथ हुने क्या सौना
के हो झन् हात चिलाउँदैछ अरे?
हात चिलाउँदैछ अरे पैसा पठाइदिनु, पैसा पठाइदिनु।
कसको
म त उसले दियो। हात चिलाउँदाखेरि त पैसा पाइन्छ होइन,
कसको हात चिलाउँदैछ?
मेरो हात चिलाउँदैछ अरे।
कुन हात चिलायो भन्ने पनि हुन्छ नि त फेरि।
मैले भनेको हौ उता सोल्टिनीले भन्नु पऱ्यो, पछाडिबाट हाँस्ने, पछाडिबाट हाँस्नेको हात चिलाउँदैछ त्यो।
कसले भन्यो? सोल्टिनीको हात चिलाउ। ए यहाँ आउँदा
हो फर्किन्छ
70 नियम चेन्ज गरेर के
नेपालीहरू।
यतिसम्म पुऱ्याएर चाहिँ अनि यस्तो झार्नु क्या
किन नेपालीहरू चाहिँ
टाइटीको छैन क्या, यो लुज रहेछ क्या।
हो र?
भिजाको नियम चेन्ज हुँदैछ अरे नि त।
होइन त मैले भन्नु खोजेको 70,000 चाहिँ किन भन्नु, नेपाली मात्रै चाहिँ किन?
अब अरू देशको पनि हो तर नेपाली चाहिँ त्यति पर्छ अरे कि, किनभने नियम चेन्ज गरिदिएको छ नि त। अब बिजनेस
नेपाली जापानमा नेपाली त्यत्रो छ,
ल छैन त नि, जापान त अहिले सुरु भएको हो त नि।
गफ गर्दै यहीँ बसिराखेर यहीँ बसेर त भुजासुजा आलुदमहरू लिएकोहरू खाना खाएर चलिदिनुपर्छ जस्तो छ।
सही छ सही छ, ठिक लाग्यो मलाई।
आया यसले बोकेको ब्यागमा चाहिँ साथीभाइहरू छ क्या, खानेकुराहरू बोकेको छौँ हामीले।
28बाट चाहिँ 21 लग्नु थियो अरे।
के अरे मैले आलुदम बनाएको छु, अनि गुन्द्रुकको अचार, अनि एक डल्ला प्याज बोकेको छ, अनि त्यसपछि भुजा चाउचाउ दालमोट छ।
मैले त बन्नु बन्नु हुन्छ रहेछ क्या। हुन त अब किनेको पनि कति महिना भयो, 1-2 महिना भइसक्यो है।
चाम्रे भात बनाउने भनेको
1.5 महिना।
अहिले खतरा खालकै
तर आउँदा आउँदै के अरे सेलाइ जान्छ माथि पुग्दासम्म ओर्दा भनेर, त्यही भएर चाम्रे भात चाहिँ नबनाइकन हामीले भुजाहरू बोकेको क्या।
अब अहिले नेपाली लगभग 1 करोड देखाउनु पर्छ नि त, यहाँ पनि त्यही त हो नि। अहिले अब 3 करोड बनाइदियो,
कस्तो मजा आउँदैछ नारायण, कस्तो मजा आउँदैछ, कस्तो मजा आउँदैछ नारायण, कस्तो मजा आउँदैछ।
3 करोड त देखाउनु गाह्रो हुन्छ। अनि अब बिजनेस गर्नेहरूले अब काम पनि राखेको हुन्छ।
चट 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 चट
अस्ति सानो हर्के नि अब के पो भन्छ, पुनबहादुर के पो,
फुल टिप्ने मन भई नगर काँडाको
महावीर पुनी, महावीर पुनी अब फेरि
होइन
साइला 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 हो, ल माया जुनीको नलाउ नलाउ माया टाढाको। पङ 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 पङ। छिङ्गुहरूको चकचक भयो।
थर काम्नु
धेरै भएछ
खोइ एकचोटि फेरि,
फेरि एकचोटि थर
भयो।
एकचोटि खोइ हेरौँ न,
हातले यस्तो यस्तो हुँदैछ।
खोइ हेरौँ त।
12.5 KG,
Let's go. Let's go, let's go.
Ram Ram Ram, हात त थरर काम्यो त।
मेरो त झन् बाङ्गिन्छ पुरा, पुरा बाङ्गिन्छ।
फेरि त गर्न आँटेको चकचक बेसी भयो क्या गाइजहरूको चाहिँ फेरि।
अस्ति पनि हानेर
12 10, 22.5, 22.5।
हो र? आमामामा
गुड।
इम्ब्यालेन्स भयो एक।
इम्ब्यालेन्स हुन्छ क्या।
लु भयो, राम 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 राम। चेस्ट बिकम ब्रेस्ट भइसकिसक्यो तिमीहरूको।
22 22 24, 22 22 24 अरे।
आया 15 15 25 भने जस्तो हिसाब त। आया गाइज, आजको मौसम चाहिँ यस्तो राम्रो भएको छ कि यस्तो मन परिरहेछ मलाई। यहाँ माथिदेखिको भ्यू चाहिँ यस्तो छ होइन। अझै हामी ख्वाङ्ग्यो पिक चाहिँ पुगिसकेको छैनौँ, तर पनि हेर्नु न। Wow, are you guys enjoying? बोल्दै बोल्दैन हौ यिनीहरूलाई त, म अर्को पालिदेखि ल्याउँदिनँ फेरि।
यो फुलहरू हेर न, फुलै जस्तो छ त त्यो रुखको पातमाथि क्या।
त्यही त, त्यही त, गुराँस फुलेको जस्तै जस्तै है।
जाउँ फुलहरू
कसले कसले राखिदिएको जस्तो क्या। ए यहाँबाट हाम्रो घर कतापट्टि देख्छ?
छोपिदेऊ
माथि गएपछि चाहिँ देखिन्छ। बन्द गर तिम्रो गीत भाइ, मेरो घोडाबाट आँसु आयो।
तिम्रो याद आउने सबै चिजहरू। Let's go.
हामी चाम्रे चाहिँ ए हामी खाजा चाहिँ यहीँ आएर खानुपर्छ होला
खचाखु खचाखु
यहाँबाट घर
सहरको भिडमा म एक्लै।
है। जाम जाम, उहाँ माथिदेखि चाहिँ देखिन्छ होला क्या।
तिमी पुगेको त्यहाँ?
ख्वाङ्ग्योसान ल,
अब यो 1.5 किलोमिटर भनेको अब 1 घन्टा।
बियर चाहिँ लिएर आउनुपर्छ क्या।
के लाग्छ?
सोजु हान्छ अझै सबै ढुङ्गै ढुङ्गा क्या।
यो कोरियामा चाहिँ ढुङ्गाकै माउन्टेन हुने हो क्या। यो उनै यस्तै हो, कुन माउन्टेनमा चाहिँ ढुङ्गा छैन भन न। बुखानसान त झन् पुरै ढुङ्गामै हिँड्नुपर्ने हो, त्यस्तो अरे क्या।
त्यो भएर टप टप पुग्ने बेलामा चाहिँ सेम सेम स्ट्रक्चर क्या।
भ्यान्सको माउन्टेनमा त छैन त ढुङ्गा होइन कोरियाको। भ्यान्सको माउन्टेनमा त छैन ढुङ्गा।
खोइ देखाउनु त।
छ त ऊ चुचो चुचो त पनि ढुङ्गै हो,
खोइ ढुङ्गा त्यो होइन,
हिउँ हो यो, हिमाल हो।
सेतै छ।
त्यो हामी उता चढेको
हिमाचली पल्लोपट्टि,
तैँले यस्तै थियो नि, टुप्पो टुप्पो पुग्ने बेलामा सेम यो स्ट्रक्चर क्या।
तुङसी लुक्ने दुलो
हिमाचली पल्लोपट्टि दुम्सी लुक त्यो होइन
होइन, हिमाल चुली पल्लोपट्टि फुलो तितेपाती।
होइन, हिमाचली पल्लोपट्टि लोखर्केको अन्डा, भ्यान्सको कट्टु फाटो, सिमल तरुल खोल्दा।
ए अहिले म त चौडन्डीको डाँडै डाँडा फुल्यो तितेपाती होइन। यसपालिको साकेला तिमीहरूलाई कस्तो लाग्यो?
ह्याप्पी लाग्यो, ह्याप्पी।
पुरै टुडी खेल जस्तै लागेको क्या है, नेपालकै जस्तो लागेको यसपालि।
चढ्ने मान्छे भएर
ठुलो एरिया पनि भएर यही हो क्या हो। ढुङ्गा पनि थियो। टोकी चाहिँ अझै उता देखाउँदैछ हेर्नु नि।
फाइनली
मैले यहीँ फोटो खिचेको छैन,
फाइनली आइपुग्यो केटा हो, फाइनली फाइनली।
यहाँ फोटो खिचिहाल्यो।
यहाँ खिचेको पनि फोटो छ, मैले त देखाएको।
फोटो हान न,
बसिहाल्ने होइन अहिले, होइन अहिले जोसको बेलामा अहिले नै जोस छ।
एकछिन बिसाएर खिच्दा
सुहो जस्तो देख्छ त्यहाँ भ्यान्सलाई, के हो
यता भ्यू पनि आउनु पऱ्यो नि।
घाम है।
सुहो देख्छ नि।
ख्वाङ्ग्योसन
फोटो खिचेको
जम्मा 582 मिटर अबभ,
यस
कति थोरै। हाम्रो पहाडहरू त तर समुद्रभन्दा यहाँबाट खासै भ्यू चाहिँ नदेखिने है।
भएन, कस्तो राम्रो रहेछ भएन।
उता ह्योङचेपोङदेखि चाहिँ खतरा भ्यू देखेको थियो है, यहाँबाट त भ्यूै छैन।
देऊ त, मैले जानेन अहिले।
के को पावर प्लान्ट हो?
यहाँ खिचौँ,
पावर प्लान्ट हो त्यो।
यहाँ हो है तिमीहरू, यहाँ तिनैजना
कतै हामी लडिहाल्यौँ भने यहाँ पक्रिने
यहाँ आइज न।
ढुङ्गामाथि बस्यौँ,
ख्वाङ्ग्योसान चाहिँ देखाउनु पर्यो क्या। छल्लिने रहेछ है क्या हो,
सानो
यस्तो गर भने तिमीहरू नदेखिने।
पुरै तलबाट माथि पुऱ्याउन क्यामेरा एङ्गल।
खिच्नु न तपाईँ
ल यो थम्बनेलको लागि खिचेको है फोटो, राम्रो नआउला फेरि साथीभाइहरू।
सुतेर पुरा
फोटो जोन त यहाँ रहेछ नि त।
त्यो काट्नुपर्छ नि त अगाडि उहिले खोलेको थियो होला।
त्यही त
यतापट्टि चाहिँ
मेन पोइन्ट चाहिँ यहाँ पछाडि। अब चाहिँ हामी खाजा खाने ठाउँ खोज्दै हिँडेको है।
केक
टाउको काटेछ क्या,
कट
Guys, are we hungry?
No hungry.
No.
We are not hungry because हामीले चाहिँ बिहान घिउमा ज्वानो सानो पड्काइवरी हिजोको भात थोरै उब्रेको थियो, त्यही भात भुटेको थिएँ। अनि त्यसमै चिउरा अनि के अरे पुदिनाको चटनी, मुलाको अचार, आलुदम, गुन्द्रुकको अचार अनि दुई दुईवटा अन्डा चाहिँ दन्काइवरी आएको।
अचार आलुदम।
तर धेरै होइन, थोरै ठिक्क ठिक्कको खाइवरी आएको। अनि खाएको कति 3 घन्टा पनि भएको छैन होला, त्यही भएर भोक लागेको छैन। तर पनि हामीले लिएर आएको छौँ। बसेर एकछिन रमाइलो गरेर शीतलमा बिस्तारै घर जाने हो। कति बज्यो अहिले?
हजुर खुसी
कति बज्यो? 2 बजे छ। दुईजनाको
खाने सब भत्किएछ।
ग्राभिटीका बाप आ गया।
मान्छे चाहिँ टन्नै आयो क्या,
भयो लु जाऊँ, त्यही भने क्या
एकछिन बस्नु पऱ्यो भनेको त है।
अन्त होइन। तर मलाई त्यहाँ भ्यू पनि राम्रो देखिएन, खासै बस्नु नि मन चाहिँ थिएन। तर
एकछिन यो मिलाऊँ न।
जेलस,
जेलस
आफ्नो चाहिँ अर्को ठाउँमा बनाउनु नि, त्यहाँ अर्काले बनाएको ठाउँमा चाहिँ किन बनाउनु होला।
सबै
अनि क्याप राख न।
आइज यहाँ, तर म यहाँ बनाउनु पर्छ।
फुल हानिदिने।
भयो, सक्यो मेरो, भयो बनिसक्यो। अँ, you're out.
ए
यहाँ हेर कत्रो भइसक्यो।
ल ल ल, खाजा खाजा।
झम्सीमान
अब भात खाम।
भुजा खानु हौ,
सावधिका
भुजा चाउचाउ अनि तरकारी अचारहरू लिएर आएको छु। मलाई त कस्तो चाम्रे भात खानु मन लाग्यो।
भनेको त हिजो
मेरो हाइकिङ पार्टनरहरू नेपालमा जिना, प्रार्थनाहरूलाई मैले धेरै सम्झिरहेको छु है। निम्बुली बुइनी
दुइटै दुइटै हिँड्नु नसक्ने फेरि।
दुइटै हिँड्नु नसक्ने, तर पनि म रिसाएर घुर्की लगाएर घिसार्दै भए पनि लिएर चाहिँ जान्थेँ। अनि चाम्रे भात खानु चाहिँ एकदम रमाइलो हुन्थ्यो।
जिनाले चाहिँ बिच बाटोमै रुने।
जे होस्, हाम्रो हाइकिङको बेस्ट पार्ट भनेको नै चाम्रे भात र गुन्द्रुकको अचार माथि पुगेर जङ्गलमा खाने।
माथि माथि
पान्थरैमा टिका घाम भो, होइन त?
Don't know.
आमामा, दुई दुईवटा बनायो है।
त्यसो गरेर पछि दुइटा बुढी होस् भनेर। के छ कसो भ्यान्स
आमामामामामा, यसको चाहिँ लु कत्रो भइसकिसक्यो है तिम्रो त। लु भयो, जाऊँ।
ढाल्ने भ्यान्स के भन्छ त? पिठो पिठो
पिट्टु हौ।
पिठो हो कि पिठो जे भए पनि ढाल्ने
भयो भयो भयो।
Last one.
त्यो। अब चाहिँ डल्लो भ्यान्छ अब फेरि
ऊ जेलस,
ऊ भएन क्या।
जेरो छैन कि त्यो यतापट्टि यसरी लडिरहेछ होइन। कान्छीको चाहिँ ढालिदिन्छु यहाँदेखि दुइटा त छ,
म आफै ढालिदिन्छु ल।
मेरो ढालिदिउँ।
ल
आमा
हात त फेरि
के हो नि त?
हो रहेछ। मङ्की यस्तो
मेरो यहाँ फोटो खिच्नु र
फोटो खिच्दै उहाँ।
यस्तो साइडमा बसेर यहाँ नजिक भएर
मेरो हेराइ त ए एउटा चाहिँ खुन गरेर आएको छु मैले। 광교산मा चाहिँ मैले मान्छे मारेर आएँ भन्ने खालको भयो त। हेर्नु त लुक चाहिँ पुरा यो सिरियस हान्ने आफ्नो अलिक मजाले हाँस्नु न।
हाँस्यो भने गाला यत्रो यत्रो देखिन्छ।
फेरि सिरियस, अति सिरियस भयो क्या।
सिरियस लुक छ क्या। ओइ
तपाईँ सिरियसै लुक्स दिइराख्नु भएको छ।
माया भन्ने चिज थाहै नपाई बाटो नपाएर माथि माथि हिँड्दैछ।
Let's call जुत्ता च्यात्ने।
बाना, किनकि जुत्ता यसको धेरै छ घरमा नलगाएको, खालि यही मात्रै लगाउँछ।
अघि हामी यहीबाट आएको र
हो, त्यो त ढुङ्गै ढुङ्गा भन्दै कुरा गर्दै गएको।
बिना मरे जस्तै
यिनीहरू त बोल्दा पनि नबोल्ने है कोरियनहरू, हामी बोलेको त कस्तो लाउड हल्ला गरेको भनेर सम्झिँदो होला यिनीहरूले, सोच्दो होला।
लाज लाग्यो क्या मान्छे ठाउँमा देखेर।
मान्छे देख्ने बित्तिकै लाज लागिहाल्छ फेरि। या
सेक्की
ए
सेक्की भन्यो भने यिनीहरू कत्रो ठुलो गाली अरे है। ओ फुच्चे
हजुर दाइ। नेपालमा
बम भोलेनाथ बम भोलेनाथ जिन्दगी उत्सव
वरदान ईश्वरको।
त्यो गाइजहरू ब्याप्टिस्ट हुनेको म देखिएको त मैले ब्याप्टिजम गराउने।
ईश्वर कहाँ
कहाँ जाउँ म अब यहाँ कसलाई सोध्ने म
के चाहिँ गर्ने
कर न, के हुन्छ, कसैले केही भन्दैन। जोन चामलिङले जस्तो गर्नु चाहिँ पर्यो क्या।
बाँदरले फेरि तर यहाँ बाँदरहरू पनि छैन है कोरियामा।
थाकिसके धेरै। अति बवाल तान्दिने है जोन चामलिङले।
स्वर पनि त्यसो त हाम्रो घाँटी च्यातिला जस्तो हुन्छ, त्यसो त च्यातिसकेको घाँटी होला, र पनि त्यस्तो सुरमा गाउँछ।
त्यही त।
कहाँ बसेर खाने हो?
आमामामा,
यहाँनिर बसेर खाइदिउँ उता
हामीले अघि भ्यू हेरेको ठाउँ कहाँ छ र?
उता त्यहाँनिर।
यहाँ होइन, त्यहीँ बस्ने। कि अझै उतै जाने
अब हल्का खाएर जाऊँ न, त्यत्रो धेरै धेरै सबै खाइसकिने नि होइन।
हो र?
खानुको लागि हामीले चपस्टिक ल्याइ
हात
हात त फोहोर भयो त, धुन मिलाउँदा सेनिटाइजर चाहिँ ल्याउनु पर्ने,
सकिनँ मैले।
मलाई खुवाइदियो है।
सेनिटाइजर ल्याउनु पर्थ्यो रे, उसको हात फोहोर हुन्छ रे, भात खुवाइदियो अरे अहिले।
अहिले म दिन्छु त एयर फ्रेसनर।
प्याक नबिर्सिदिनु ल यो मनभरिको माया दिएरै जानु ल।
यहाँ खाने भनेको त्यो भित्र भित्र
कि उतापट्टि जाने? भित्र होइन, बाहिरै ढुङ्गामा।
यहाँ ढुङ्गाको यहाँ यहाँ भन्दा पनि त्यो तल थियो नि अलिक साइडमा, यो त अलिक
तिनजना नै अटिन्छ माथि।
जक्सन पोइन्ट भयो नि त, मान्छेहरू आउँदो हो।
त्यही त भ्यू हेर्नलाई है।
यहाँ खाइदियो।
बसिहाल्छ नि, अटिहाल्छ
गुलियो रहेछ गाइजहरू।
रहेछ नि त गाइजहरू।
त्यहाँ पनि फेस फलो गरेको भए भइहाल्थ्यो।
आइगो
आफै ठ्याक्क मिलिहाल्छ यहाँ आउँदाखेरि। कसरी घोल्ने? आलु दम हालेर घोल्ने बेस। स्टार्ट गरौँ ल। घोल त तिमी हो।
यहीँ घोल्ने?
अनि कसरी खाने त अनि?
तिमी अलिकता साइडमा जाऊ।
अनि म के झर्नु साइडमा
म पत्ताहरू लिएर आउँछु।
के गर्नलाई?
अरे?
चम्ची।
ए अँ, यो साह्रो हुन्छ पत्ता। यो ऊ छ अरे,
अरू केही छैन खानेकुरा?
यो पत्ता चाहिँ के को पत्ता हो भन्ने कुरा।
साह्रो छैन?
विषालु त होइन नि।
होइन होइन,
पत्ता त खाने होइन भाइ।
साह्रो छैन त?
यो चाउचाउकै बनाऊँ न,
हजुर,
चाउचाउकै बनाउँदा हाल्ने।
चाउचाउको मसलाको खोलको चाहिँ होइन,
यहाँ ब्यागमा केही उहरू छैन कपीहरू?
छैन छैन, केही छैन।
तपाईँको ब्याग हो तपाईँ।
तपाईँको ब्याग होइन, तपाईँको चाहिँ ब्याग हो।
हातैले खाने हो, के हुँदैन, टकटक आउने नि।
हात धुनु हुन्छ नि, च्याप च्याप हुन्छ, मलाई च्याप सकसक लाग्छ क्या त, च्याप च्याप।
ए टडा
मसलाले खाँदा हुन्छ क्या, आइज न त।
मसलाले हाल्नु। ए धेरै भन्दा महादेव त होइन यो त त्यहाँ यो आर्मी क्याम्प के के छ जस्तो लाग्यो त्यहाँ
हालिदिउँ, चारवटै हाल्ने हो,
यहाँनिर पनि, यहाँको पनि खिच्दै बस् त
फोटो कि भिडियो।
भिडियो।
चारवटै हाल्ने।
चाउचाउ चारवटा होइन, दुइटा मात्रै लगाऊँ।
अँ अनि दुइटा है।
राख्दा पनि भइहाल्यो त नि।
ल ल तिनवटा भयो त नि। यो फुटेको छ अलिकति, हाल्नु।
जङ्गलको राजा रानी देखेको छैन यहाँनिर।
यहाँ हाम्रो खानेकुरा चाहिँ देखाउनुहोस् न हजुर, अनुहार चाहिँ देखाउनु भनेको होइन क्या।